मध्ये नेकपा एमाले प्रदेश लिनुपर्दा जसरी सङ्ख्याका आधारले 1 नम्बर एमाले लिन्छ भनेर सबैले विश्वास गरिरहेको एउटा अवस्था छ, जसरी 3 नम्बर सङ्ख्याका आधारले एमाले पाउँछ भनेर सबैले भनिरहेको एउटा अवस्था छ, त्यसै अनुसार तेस्रो प्रदेश पाउँदा नेकपा एमालेको तर्फबाट उठाएका उम्मेदवारमध्ये 100मा 100% उम्मेदवार जिताउने प्रदेश 6 नम्बर प्रदेश हो। सङ्ख्याका हिसाबले टोटल जम्मा सङ्ख्याको 50% सङ्ख्या उपस्थित रहेको संसदीय दल बनिरहेको एउटा अवस्था छ। त्यस्तो अवस्था हो भने नेकपा एमाले 3टा मात्रै प्रदेश पाउँदा 6 नम्बर प्रदेश पाउनुपर्छ भन्ने निष्कर्ष नेकपा एमाले संसदीय दलको हो। यसरी नै बुझ्न जरुरी छ। त्यसो हुँदा हामीले सरकार सिँगो एकलौटी बनाउन पर्छ भनेर भन्न खोजिरहेको होइनौँ। सरकारको नेतृत्व एमाले लिनुपर्ने हुन्छ। सरकारमा माओवादी पनि सामेल हुनसक्छ, संसदमा पनि माओवादीले अरू महत्त्वपूर्ण जिम्मेवारी लिएर अगाडि बढ्न सकिने एउटा अवस्था रहन्छ। त्यस कारणले कतिपय कुरालाई हाम्रो निर्णयलाई एकताको विरुद्धमा प्रचार गरेको पनि मैले अलिअलि देखिरहेको छु। हाम्रो मनसाय त्यस्तो हुँदै होइन, खालि हाम्रो सङ्ख्याका आधारबाट त्यस्तो हो। तर तपाईँहरूको पनि विश्लेषण माओवादीले कहीँ न कहीँ पायो भने 6 नम्बर पाउने हो, हाम्रा नेताहरू पनि कहीँ न कहीँ दिनुपर्ने हो भने 6 नम्बर दिनुपर्ने हो भनेर जुन मनोविज्ञान छ त्यो यसचोटिको रिजल्टले, प्रदेश सभा र प्रतिनिधि सभाको रिजल्टले त्यसलाई पुष्टि गर्दैन। जसरी अहिले नै राष्ट्रिय सभाको आज हामी नोमिनेसन गर्दैछौँ, यदि हामीले कति पायौँ, 8 मध्ये एमाले 5वटामा दरखास्त हालिरहेछ, माओवादीले 3टामा हालिरहेछ। किन? यसैबाट थाहा हुन्छ कि माओवादीले दाबी गरे जस्तो माओवादीको अरू प्रदेशभन्दा तुलनात्मक उसको बढी हुन सक्ला, तर एमालेसँग कम्पेरिजन गर्दाखेरि चाहिँ सरकार बनाउने कुरामा संविधान त एक्लै सरकार बनाउने पोजिसनमा हामी छौँ। एक्लै, पहिलो होइन, दोस्रो होइन, तेस्रो अवस्थामा हामी बनाउँछौँ। अहिले गठबन्धन र पार्टी एकता भावनाले सङ्ख्या पुर्याउनेतिर मेरो ध्यान दृष्टिकोण गइरहेको अवस्था छैन। यदि सरकार बनाउने कुरा मात्रै हो भने बहुमतको कुनै समस्या छैन। त्यस कारणले म अनुरोध र आग्रह गर्न चाहन्छु कि यो तथ्य र यो तथ्याङ्कका आधारबाट हामी निकट भविष्यमा एउटै पार्टीमा हुँदैछौँ भने माओवादीका साथीहरूले पनि के बुझ्न जरुरी छ भने हामी निकट भविष्यमा के माओवादी के एमाले एउटै पार्टीका सदस्य हुँदैछौँ भने यो मनोविज्ञानलाई बुझेर, यो तथ्याङ्कलाई बुझेर यसलाई सहज ढङ्गले स्वीकार गरेर लैजाने कुरा गर्नु नै हामी दुवै पार्टीका निम्ति राम्रो हुन्छ भन्ने मलाई लाग्छ। ल।